नमस्कार अङ्कल।
को लागि नै यो सरकार चाहिएको हो। मैले कुरा गर्दाखेरि यहाँ समस्या समस्याको चाङ भएर आएको छ र म एउटा यो लुम्बिनी प्रदेशको सरकारको प्रतिनिधिको हिसाबले मैले बोल्दाखेरि मैले धेरै कुरा विचार पुर्याएर नै बोल्नुपर्ने मैले महसुस गरेको छु। हामीले जुन कुरा बोल्छौँ त्यो कुरालाई हामीले लागू गर्न सकेनौँ भने त्यो वास्तवमा यो बोलेको अर्थ रहँदैन। मैले यो काठको कुरा गर्ने हो भने म सुरुमा जुन दिन मैले पदभार ग्रहण गरेको छु, मैले फर्स्टमै एउटा निर्णय के गरेको छु कि जुन घाट गद्दी भएर काठ घाट गद्दीमा आएका छन् यिनलाई तुरन्तै यसलाई ठेक्का लगाउने, एबिडी मार्फत ठेक्का लगाउने र पडेका र ढलेका जुन काठहरू छन् यिनलाई सङ्कलन गरेर र सबै घाट गद्दी हुने ठाउँमा टहरा बनाएर यसलाई सङ्कलन गर्न तुरन्तै कार्यान्वयन गर्नेतिर जाने भनेर मैले निर्णय गरिसकेको छु। अर्को कुरा, मैले जुन दिन 20 गते पदभार ग्रहण गरेँ अनि 21 गते सम्पूर्ण यो हाम्रो कार्यालय प्रमुख डेफोहरूको सरुवा हुनुपर्ने। मलाई केही पनि थाहा छैन, मान्छे चिने पनि छैन कसले कस्तो काम गरेछ भनेर, अनि त्यही दिन हुनुपर्ने। मैले सचिवसँग भने मलाई त केही पनि थाहा छैन, मैले अघि 1-2 घन्टा अगाडि पदभार ग्रहण गरेको छु, तपाईँले अब सरुवाको लिस्ट ल्याएर मलाई दिनुभएछ, यो कसरी गर्ने होला? मैले भने एक दिन यसलाई रोक्नुहोस्, म पनि बुझ्छु, केही कुरा बुझेपछि अनि त्यसपछि मात्रै यो सरुवाको प्रक्रिया अगाडि बढाउँछु। त्यसपछि मैले बुझेर को को कसरी कहाँ कहाँ के के काम गरेछ, कसले कति दिन बसेछ, कसरी काम भइराखेको छ, मैले त्यही आधारमा एउटा मूल्याङ्कन आफ्नो हिसाबले मैले गरेर त्यसपछि डेपोहरूको सबै व्यवस्थापन गरेँ। अब फेरि पछि अहिले आएर अब यो सम्पूर्ण यो अधिकृतदेखि लिएर वनरक्षकसम्म अब यसलाई पनि सरुवा गर्नुपर्ने। अब मैले यसो बुझ्दाखेरि समस्या कहाँ छ भने कोही कोही मान्छे त 14-14 वर्षसम्म एउटै ठाउँमा बसिराखेको अवस्था मैले पाएँ। यो किन 14 वर्ष बसिराखेको अवस्था छ भनेर मैले बुझ्दाखेरि होइन, सबै यो मिलेकै छ, काम गरेकै छन्, अब त्यसैले बसिराखेको अवस्था छ। मैले भने यो हिसाबले हुँदैन, एउटा नीति बनाऊ र नीति अनुरूप हामीले यो सरुवा गर्नुपर्छ, पक्षपात गर्नु हुँदैन भनेर मैले त्यो दृष्टिकोण राखेर मैले 2 वर्षको नीति बनाएर अनि सम्पूर्ण जति 2 वर्षभित्र परेका छन् सम्पूर्णलाई मैले सरुवा गरेको छु। त्यो हिसाबले पहाडमा बस्ने मान्छेलाई तराईमा आउनुपर्ने, तराईमा बसेका मान्छेलाई पहाड जानुपर्ने भनेर मैले एउटा त्यो पनि आफ्नो नीति बनाएको थिएँ। त्यसैले मेरो काम गर्ने इच्छा हो यो वन तथा वातावरण मन्त्रालय यो तपाईँहरूको इँटा भट्टासँग पनि यसको रिलेटिभ हो, यसको रिलेसन हो। त्यस कारणले मैले तपाईँहरूलाई दिनुपर्ने सुविधा मैले आफ्नो तर्फबाट बाँकी कसर राख्दैन। म पनि एउटा किसानको छोरा हो।
र तपाईहरू धेरै जसो व्यवसायीलाई मैले बाँके जिल्लाको चिनेछु र तपाईहरूको समस्या वास्तवमा समयमा हामीले जुन कच्चा माल भन्छौँ, जस्तै जुनसुकै उद्योगमा हामीले कच्चा माल चाहिन्छ, त्यस्तै यो इँटा भट्टामा पनि हामीलाई कोइला भएन, हामीलाई दाउरा भएन, अनि कसरी यो समयमा इँटा उत्पादन गर्ने। र इँटा उत्पादनको यस्तो विषय हो कि यो 12 महिना चल्ने व्यवसाय पनि होइन, यो बर्खाभरि व्यवसाय बन्द हुन्छ र 12 महिना हामीले आपूर्ति दिनुपर्छ। इँटा हामीले यो जेठ महिनासम्म हामीले उत्पादन गरेर स्टक राख्न सकेनौँ भने हामी यो बर्खायाममा घर पनि बन्ने, खाली समय पनि हुने, अनि त्यो बेलामा इँटा हामीले दिन सकेनौँ भने त्यो पनि हामीले धेरै एउटा देशको लागि र यो समुदायको लागि धेरै हामीले नोक्सान गर्ने जस्तो पनि परिस्थिति देखिरहेका छौँ। इँटा उद्योग 6 महिना चल्ने, 6 महिना बन्द हुने र 6 महिनामा कारोबार गर्दाखेरि हाम्रो सम्पूर्ण आफ्नो लगानीको त्यो हामीले उत्पादन गरेको त्यसको लगानी पनि उठ्नुपर्ने। त्यस कारणले तपाईँहरूको समस्या मैले बुझेको छु र यो कुरा यहाँ धेरै आएको छन्। यो हामीले व्यवसाय गर्दाखेरि हामीलाई अब पैसाको आवश्यकता पर्छ र पैसा हामीले ब्याङ्कसँग लिँदाखेरि हामीलाई धेरै ब्याजको मार पर्ने र ब्याज डबल ट्रिपल हुने, त्यो कुराले गर्दा पनि हाम्रा व्यवसायीहरू समस्यामा परिराखेको हुन्छन्। तर मलाई लाग्छ यो इँटा उद्योगमा मात्रै होइन, सम्पूर्ण व्यवसायमा यो समस्या भोगिराखेको अवस्था मैले देखेको छु। यो कुरा गर्दाखेरि यो हामी कहाँ अहिले समस्या यति ठुलो छ, सरकार पनि समस्याबाट अहिलेको अवस्थामा झेलिराखेको अवस्था छ। यो कोभिडभन्दा पहिला हामीले राजस्वको जुन आय व्ययको अनुमान गर्थ्यौँ त्योभन्दा बढी राजस्व उठ्ने र अहिलेको अवस्थामा हामीले अनुमान गरे भन्दा करिब 24-25% हाम्रो कम उठ्ने अहिले राजस्व उठ्ने गरेको छ। त्यसैले हामीले यो देशलाई विकास गर्ने, देशलाई हामीले अगाडि बढाउने र हाम्रो औद्योगिक उद्योगीहरू लगायत सम्पूर्णलाई जुन दिनुपर्ने सुविधा हो त्यसमा अब समस्या आइपरेको छ, सरकारले पनि समस्या भएको छ, त्यसले गर्दा यो सब समस्या आएको हो। हामीसँग खासै उद्योग पनि छैनन्, हामी कहाँ सबै परनिर्भर परराष्ट्रबाट नै हाम्रो व्यवसाय चलिराखेको अवस्था मैले देखिराखेको छु। चाहे इँटा उद्योग होस्, चाहे तपाईँको कपडा उद्योग होस्, चाहे हाम्रो सरिया या सिमेन्ट, अहिले त सबभन्दा बढी हाम्रो सिमेन्ट कारखानाले धेरै जसो अहिले फड्को मारेको छ र हाम्रो देशलाई अरू देशभन्दा, हाम्रो भारतभन्दा पनि धेरै गुणस्तरीय सिमेन्टहरू उत्पादन गरेको छ। त्यस्तै हामीले अरू क्षेत्रमा काम गर्न सक्यौँ भने मलाई लाग्छ हाम्रो देशलाई एउटा समृद्ध बनाउन सक्छौँ भनेर त्यो मलाई लागेको छ। त्यस कारणले मैले के भन्न चाहन्छु कि हामीले यो अरूले के गरिराखेको छ त्यतातिर ध्यान दिनुभन्दा मैले के गरिराखेको छु त्यतातिर ध्यान दिने मैले आवश्यकता ठानेको छु। हाम्रो इँटाको स्तर राम्रो भयो भने मैले अघि अध्यक्षसँग कुरा गर्दै गरिराखेको थिएँ, यो इँटा कसरी हामीले अहिले कम भएको हो, हामीले कम उत्पादन गरेको भए पनि तैपनि अहिले खपत किन कम भएको हो, होइन स्तर त हाम्रो यति राम्रो छ कि हामी इन्डोनेसिया अनि हामी यो मलेसिया पनि इँटा पठाइराखेका छौँ भनेर भन्नुहुन्थ्यो। अब के हो होइन, अब पहिला त हामी इन्डियाबाट इँटा लिने गरेका थियौँ, त्यहाँ धेरै राम्रो इँटा थियो, हामीले त त्यो भन्थ्यौँ, तर अहिले आएर हाम्रो इँटा राम्रो भएको छ। नत्र हामीले, म त आफ्नो घर बनाउँदाखेरि त्यो इन्डियाबाट इँटा पनि मैले ल्याएको, मैले प्रयोग गरेको छु। इँटाको स्तर राम्रो हुने, साइज पनि ठुलो हुने। अब हाम्रो अहिले इँटाको उत्पादन राम्रो भएको छ। त्यस कारणले गर्दा मैले यस्तै हामीले उत्पादन राम्रो गर्न सक्यौँ भने, हामीले राम्रो स्तरीय बनाउन सक्यौँ भने त्यसमा मलाई लाग्छ कहीँ पनि समस्या हुँदैन। अघि कुरा आउँदाखेरि यो सिमेन्टको इँटाको पनि कुरा आएको छ। हेर्नुहोस्, अब हामीले अहिले नयाँ युगमा प्रवेश गरिराखेका छौँ। हामीले धेरै अहिले टेक्निकल युगमा हामी पुगेका छौँ। त्यस कारणले अरूले सिमेन्ट इँटा बनाउने यसलाई रोक्नु पर्यो भनेर त्यो चाहिँ हामीले कुरा गर्नु हुँदैन। हाम्रो राम्रो स्तर भयो, हामीले राम्रो गर्न सक्यौँ भए किन हामीले सिमेन्टको इँटा प्रयोग गर्छौँ? तर सिमेन्टको इँटामा मैले हेर्दाखेरि र बुझ्दाखेरि के छ भने कि यो सानसानो टाहरा बनाउनलाई, सानो घर बनाउनलाई उहाँको सस्तो पनि पर्ने, कम लागतमा घर पनि तयार हुने र हामीले यो फर्शमा जस्तै हामीले धेरै ठाउँमा देखेछौँ, बाहिरको फर्श गर्दाखेरि त्यो सानो इँटा लगाउँदाखेरि त्यो माटो पुरेर सिमेन्टीको पनि काम छैन, अनि इँटा हालिदिने, त्यसपछि त्यो भत्केको ठाउँमा फेरि माटो हालेर अनि त्यो इँटालाई फेरि राखेर बनाइदियो भने त्यो कहिले पनि बिग्रिन्न र त्यसमा भोलि हामीलाई कारिगर मिस्त्रीको पनि आवश्यकता पर्दैन। त्यसले गर्दा पनि त्यो राम्रो देखेको अवस्था हो। त्यसैले हामीले नयाँ नयाँ टेक्निकको विकास गर्दै गयौँ भने र हामी सरकारबाट पाउने सुविधामा र ट्याक्सको कुरामा अब तपाईँहरूले ट्याक्सै माफ गर्ने भनेर कुरा गर्नुभएको छ, मैले त्यति राम्रोसँग बुझ्न सकेको छैन। तर ट्याक्सै माफ भयो भने अनि कसरी यो सरकार चल्ने हो, कसरी देश चल्ने हो, त्यतातिर पनि मैले ध्यान दिनुपर्ने मैले कुरा देखेको छु।
ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल ईटा उद्योग महासङ्घका केन्द्रीय सचिव श्री जयनुल खाँदुलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल ईटा उद्योग महासङ्घका केन्द्रीय सदस्य श्री किरण रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी
प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री बादशाह पौडेलज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेशका सांसद कृष्ण केसीज्यू, विशिष्ट अतिथि।
सङ्घीय सांसद आदरणीय दाजु धवल शमशेर राणाज्यू, विशिष्ट अतिथि राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। मैले यहाँहरूको इँटा व्यवसायलाई नजिकैदेखि धेरै पहिलादेखि मैले निहालिराखेको छु, हेर्दै पनि आएको छु। यहाँहरूको समस्याको विषयमा पनि थोर बहुत जानकार पनि छु। अहिले धेरै इँटा उद्योगहरू धराशायी भएको पनि मैले चाहिँ देखिराखेको छु। हालको अवस्थामा इँटा उद्योगहरूको लागत बढ्नु र बिक्री मूल्य घट्नु, ब्याज चर्को हुनु, हुन त अहिले ब्याजको दर बैंकहरूले घटाएको अवस्था छ, तैपनि घटेर के गर्नु, यही ब्याजको कारणले गर्दाखेरि धेरै उद्योगहरू पलायन भएको पनि हामीले देखेका छौँ। त्यसकारण इँटा उद्योगी व्यवसायीहरूको समस्या अहिले वास्तवमा भन्दाखेरि जटिल छ। खुला आकाशको मुनि इँटा व्यवसाय सञ्चालन गर्नु इँटा व्यवसायीको एक किसिमको बाध्यता हो। जति व्यवस्थित गर्न खोज्दा पनि इँटा व्यवसायलाई व्यवस्थित गर्न सकिँदो रहेनछ। पानी पर्यो कि 2-4 लाख इँटाको नोक्सान भइहाल्दो रहेछ। दाउरा एकातिर छ, कोइला एकातिर छ, काँचो इँटा एकातिर छ, पाकेको एकातिर छ, चोरी पैठारीको पनि समस्या यसमा बढी हुँदो रहेछ। त्यसकारण इँटा व्यवसायलाई अव्यवस्थित व्यवसायको क्याटेगोरीभित्र पनि यसलाई राख्ने गरिन्छ र परिभाषित गर्ने गरिन्छ पनि।
सम्पन्न गर्न लाग्नुभएकोमा यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। उपस्थित साथीहरू, म एउटा राजनीतिक दलको उपसभापतिको हिसाबले यहाँ आयोजकले बोलाए तापनि मेरो जीविकोपार्जन पनि व्यावसायिक पृष्ठभूमिको भएको हुँदा त्यसमाथि पनि निर्माण उद्योगसँग सम्बन्धित इट्टा व्यवसायीहरू पर्ने हुँदा र मेरो व्यवसाय पनि कतै न कतै त्यससँग जोडिने अवस्था रहँदाखेरि इट्टा व्यवसायी सङ्घ साथीहरूले भोग्नु परेको समस्याका विषयमा मैले यहाँ केही कुराहरू राख्नुपर्छ भन्ने मैले ठानेको छु। उपस्थित साथीहरू, कोभिड-19 पछि निर्माण क्षेत्र ठप्प छ, उपभोग गर्ने उपभोक्ताको कमी छ, ब्याङ्कको चर्को ब्याज छ, साधारण घर पनि बन्न सकेको अवस्था छैन। निर्माण उद्योग ठप्प हुँदा इँटा व्यवसायीहरूको उद्योग धराशायी हुनु स्वाभाविक देखिन्छ। त्यसका बावजुद पनि व्यवसायीहरूले आफ्ना पीडाहरूलाई सहेर काम गर्ने क्रममा पनि राज्यका निकायहरूले सहजीकरण गर्ने काम धेरै लामो समयदेखि इँटा व्यवसायी सङ्घ साथीहरूका लागि नगरिरहेको अवस्था छ। एउटा इँटा उद्योग खोल्नका लागि कम्तीमा पनि 5-10 बिघा जग्गा चाहिने, अब मेसिनहरू चाहिने, लेबरहरू भारतबाट लिएर आउनुपर्ने, राज्यको नियमले त्यो भारतबाट आएका लेबरहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनलाई हामीलाई चाहिँ व्यवहारिक रूपमा अप्ठ्यारो हुने, त्यो भुक्तानी 2 महिना आउँछन्, 4 महिना आएर काम गरेर जान्छन्, उनीहरूलाई त्यो सामाजिक सुरक्षा कोषमा कट्टी भएर रहेको रकमको भारतबाट आउने मजदुरलाई कुनै पनि सरोकार हुन्न। कसरी त्यो राज्यलाई त्यो लेबरलाई दिएको भुक्तानी मान्य गराउने, यी खालका समस्याहरू राज्यको तर्फबाट सम्बोधन हुनुपर्छ। राज्यले नियम बनाउने, कानुन बनाउने, सबै प्रकृतिका उद्योगमा एउटै कानुन लागू हुन सक्दैन। त्यस कारणले गर्दा अन्य उद्योगमा भन्दा इट्टा व्यवसायमा काम गर्ने साथीहरूलाई सहयोग गर्नका लागि राज्यले यो सामाजिक सुरक्षा कोष जुन रूपमा लागू गरेको छ त्यसमा केही न केही संशोधन गर्ने जरुरी छ। म यहाँ लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री हुनुहुन्छ, सङ्घीय माननीय हुनुहुन्छ, लुम्बिनी प्रदेशका सांसद एवं पूर्व मन्त्री हुनुहुन्छ। यसका लागि यहाँहरूले इट्टा व्यवसायीका पीडालाई मनन गरेर कानुन बनाउने र नीति बनाउने ठाउँमा व्यवसायीका पीडाहरूलाई सम्बोधन गर्नका लागि अनुरोध गर्न चाहन्छु।
बिचौलियालाई चाहिँ गुहार्नुतिर नलाग्नुहोस्। पहिला आफू कानुन के हो, यो उद्योग सञ्चालन गर्दाखेरि प्रक्रियाहरू के के हुन्, ती प्रक्रियाहरू सम्पूर्ण प्रक्रिया बुझेर यदि हजुरहरूले पुग्न सक्नुहुन्न भने आखिर सबै अनपढ भोलि फेरि पढेको पनि नहुन सक्नुहुन्छ। त्यसको लागि घरेलु तथा साना उद्योग कार्यालय तयार छ बुझाउनका लागि। र त्यो प्रक्रिया कानुन र प्रक्रिया यहाँहरूले लेखेका कुराहरू, कानुन बनेका कुराहरू, कानुनमा लेखेका कुराहरू चाहिँ यहाँहरूले पुरा गर्नै पर्छ।
र त्यो कानुनी प्रक्रिया पुरा गरिसकेपछि मात्रै घरेलु तथा साना उद्योग कार्यालयले उद्योग दर्ता गर्न सक्छ। तर कतिपय चाहिँ यहाँ उद्योगीहरू के छ भने घरेलु तथा साना उद्योग कार्यालय बाँके अथवा लुम्बिनी प्रदेश सरकारले म आउँदाखेरि 100 रुपियाँमा उद्योग दर्ता गर्थ्यो, तर उहाँहरूले चाहिँ अन्यत्र धेरै ठाउँ छ नि त, अब हजुरको चाहिँ वडा कार्यालयदेखि चाहिँ नि सिफारिस, सर्दी मुचुल्का, आइजी गर्नुपर्ने दुनियाँभरिको चाहिँ नि सब यी प्रक्रियाहरू पुरा गर्दाखेरि उहाँहरू त्यो लागत कहाँ बढ्नुहुन्छ भन्दाखेरि घरेलु तथा साना उद्योग कार्यालयमा आएर उद्योग दर्ता गर्दाखेरि यति हजार रुपियाँ लाग्यो भन्नुहुन्छ, तर त्यहाँ 100 रुपियाँमा चाहिँ उद्योग दर्ता गर्छ। अहिले घरेलु तथा साना उद्योग कार्यालयले घरेलु उद्योगहरू दर्ता गर्दाखेरि दर्ता शुल्कमा लाग्ने शुल्कको 50% छुट दिएको छ। यहाँहरूलाई त्यो पनि म जानकारी गराउन चाहन्छु। अर्को 77-78सम्म विशेष कारणले नवीकरण हुन नसकेका उद्योगहरूलाई 95% छुट, जरिमानामा लाग्ने शुल्कको 95% छुट दिएर 5% रकम मात्र जम्मा गरेमा त्यस्ता उद्योगहरू नवीकरण वा खारेज गर्ने व्यवस्था लुम्बिनी प्रदेश सरकारले व्यवस्था गरेको छ। यो।
धन्यवाद प्रमुख अतिथिज्यू।
पीडाहरू, उहाँहरूका समस्याहरू हाम्रा मञ्चमा बोल्ने अतिथि वक्ताहरूले धेरै नै सुनाइसक्नु भएको छ। यी चरणहरू नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले नजिकबाट निहालिरहेको छ, हामीले हेरिराखेका छौँ। यो बिस्तारै बिस्तारै हामी अहिले यस्तो अवस्थामा पुगेका छौँ कि हामीले हाम्रा समस्याहरू सुनाइराख्ने, हाम्रा समस्याहरू हामीले सुनाइराख्छौँ, तर चाहिँ सुनवाई कहिल्यै नहुने परिस्थिति हामीले हेरिरहेका छौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले यो वर्तमान कार्य समिति मात्रै होइन, त्योभन्दा अगाडिका धेरै कार्य समितिका त्यो बेलाका अध्यक्ष तथा त्यो कार्य समितिले यस्ता उद्योगी व्यवसायीहरूका समस्याहरूका जरैदेखि निर्मूल हुनुपर्छ, यी समस्या हल हुनुपर्छ भनेर हामीले केन्द्रीय प्रधानमन्त्रीदेखि मन्त्रीगण, मन्त्रीदेखि प्रदेशका मुख्यमन्त्री लगायतमा हामीले चाहिँ आफ्ना आवाजहरू बुलन्द गर्दै आएको यहाँहरूलाई अवगतै छ। पछिल्लो समयमा पनि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको वर्तमान अध्यक्ष टङ्कबहादुर धामीज्यूको नेतृत्वमा यी समस्याहरूलाई हामीले ज्ञापन पत्रबाट हुन्छ कि ध्यानाकर्षण पत्रबाट हुन्छ कि कुन तरिकाले हुन्छ, कसरी समाधान गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। हामीले त्यो अभियानमा गरिरहेका छौँ। वर्तमान नेपाली उद्योग व्यवसायी सङ्घका अध्यक्ष देवबहादुर ओलीजी नेतृत्वमा आइसकेपछि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको सहकार्यमा धेरै पटक हामीले यहाँको जिल्ला प्रशासन कार्यालयलाई पनि हामीले ज्ञापन पत्रहरू दिइराखेका छौँ। यी समस्याहरू बार बार भनिराख्ने, फेरि अर्को कार्यकाल आयो, अर्को अध्यक्षले त्यही चाहिँ समस्या दोहोऱ्याए, त्यही समस्या उजागर गरेको छ, कहीँबाट सुनवाई हुँदैन। त्यो भएर हामी बडो गम्भीरतापूर्वक भन्न चाहन्छौँ, केन्द्रदेखि प्रदेशसम्म नीतिगत तहमा सुधार गर्नुपर्छ कि कानुनी तहमा सुधार गर्नुपर्छ कि यो विषय गम्भीरतापूर्वक सुनियोस्। मलाई लाग्छ।
यसै गरी यस इँटा उद्योगलाई माया गर्ने, तन मन धन दिएर सहयोग गर्ने श्री सत्तार खानज्यू, पूर्व अध्यक्ष नेपाल इँटा उद्योग व्यवसाय सङ्घ बाँकेका साथीहरूलाई तालीले, जोरदार तालीले उहाँहरूको सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
अलि देखिन कि मिलेन मिलेन।
उद्योग सङ्घको प्रत्यक्ष झोडा खच्चड जो हामीले प्रयोग गर्छौँ त्यसको कल्याणकारीको रूपमा पनि सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यार दाइ हो यहाँ।
इँटा उद्योगका सञ्चालक श्री उत्तम घिमिरेज्यू, युवा उद्यमी,
युवा उद्योगी उद्योगपति।
उहाँको प्रतिनिधि हुनुहुन्छ भने उत्तम घिमिरेज्यू। यसै गरी न्यु राप्ती
तो कागजरवे हराई हुआ पैसा।
इँटा उद्योगका सञ्चालक दिल्ली आचार्यज्यू जब उहाँको प्रतिनिधि
मा सञ्चालित इँटा उद्योगहरूमध्ये हाम्रो संस्थासँग, नेपाल इँटा उद्योग महासङ्घसँग, लुम्बिनी इँटा उद्योगमा सङ्घसँग र सम्बन्धित जिल्लाका इँटा व्यवसाय संस्थासँग आबद्ध रहेका 237वटा उद्योगहरू हुन्। 237वटा इँटा उद्योगमध्ये अहिले 2 वर्षबाट यो कोभिडको मारमा परिसकेपछि अहिले आएर 237 मध्ये 113वटा इँटा उद्योग मात्रै सञ्चालनमा रहेको म जानकारी गराउन चाहन्छु। र 113वटा इँटा उद्योगमध्ये फुल फेजमा कुनै पनि इँटा उद्योग चलेको अवस्था छैन। जुन इँटा उद्योगले 40 लाख 50 लाख इँटा उत्पादन गर्थ्यो, आज त्यो इँटा उद्योग 50% कटौती गरेको छ। जुन इँटा उद्योगले 20 लाख 25 लाख इँटा उद्योग गरेर इँटा उत्पादन गर्थ्यो, ती उद्योगहरू 50% कमीमा उत्पादन गरिराखेको अवस्था छ। महँगो कोइला 42 देखि 52 रुपियाँसम्मको कोइला, जुन कोइलामा पनि सरकारको यति महँगो ट्याक्स र भन्सार छ, त्यो कारणले कोइलाको चाहिँ मूल्य एकदमै चर्केर गइराखेको छ। त्यो अवस्थामा नेपाल सरकारले कोइला उद्योगीहरूको लागि व्यवस्थापन गर्नुपर्ने, नेपालका नेसनल ट्रेनिङ, सार्वजनिक ट्रेनिङ मार्फत कोइलाको व्यवस्थापन गर्नुपर्ने ठाउँमा मनोमानी तरिकाले व्यवसायीहरूले लिएर आएर कमसम किसिमको कोइला वितरण गर्दाखेरि पनि उद्योगीहरू मारमा परेका छन्। यसतर्फ सरकारको ध्यान कहिले जाने हो? हामीले राम्रो र शुद्ध कोइला सरकारबाट कहिलेसम्म माग गर्ने हो र त्यसको अपेक्षा गर्ने हो? यो प्रश्न छ। र यो अवस्थामा आउँदाखेरि पनि सरकारको नजर नपुग्नु यो बडा दुःखद पक्ष छ। म आजका प्रमुख अतिथिज्यू यसै जिल्लाको पनि प्रतिनिधित्व गर्नुहुन्छ, जुन जिल्लाका इँटा व्यवसायी साथीहरूको मर्कालाई उहाँले नजिकबाट निहारेर हेर्नुभएको होला।
गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो नेपाल इँटा उद्योग व्यवसायी सङ्घ बाँकेमा विगत 15 वर्षदेखि कार्यरत हाम्रो कार्यालय सचिव रात दिन नगरेर हाम्रो कार्यालय जुन कार्यालय सचिव हुनुहुन्छ, उहाँले जुन सहयोग गरिरहनु भएको छ, हाम्रो सङ्घ बाँकेका कार्यालय सचिव श्री सूर्यमणि पौडेलजीलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र। धन्यवाद प्रमुख अतिथिज्यू। यसपछि म
आत्महत्या गर्नुपर्ने परिस्थिति यो देशमा सिर्जना भएको छ। मलाई लाग्दैन विश्वको आर्थिक मन्दीका कारणले मात्रै नेपालमा यो आर्थिक सङ्कट पैदा भएको हो भन्ने मलाई चाहिँ लाग्दैन। किनभने दक्षिणमा विश्वकै तेस्रो चौथो नम्बरको आर्थिक शक्ति बन्ने भारत छ, उत्तरमा विश्वको तेस्रो नम्बरको आर्थिक शक्ति चीन छ, त्यसको बिचको 3 करोड जनसङ्ख्या भएको, कागजमा हामीले 3 करोड अझै पुर्याउन सकेका छैनौँ र त्यसमध्ये पनि 1.5 करोड बाहिर भएको 1.5 करोड जनसङ्ख्याका लागि यो आर्थिक सङ्कट कसरी भयो भन्ने बारेमा म एकपटक माननीय सांसदजीहरू, माननीय मन्त्रीज्यू लगायत
यो आर्थिक कुराको बारेमा अध्ययन गर्ने पत्रकार साथीहरूलाई बडो गहकिलो ढङ्गले अध्ययन गरेर यसको उत्तर ल्याउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मैले धेरै लामो कुरा गरिनँ। नेपालको इँटाको इतिहासमा यो प्रदेश लुम्बिनी प्रदेश नेपालका 1200 इँटा उद्योगमध्ये दोस्रो सङ्ख्याको प्रदेश हो। पहिलो सङ्ख्या हाम्रो मधेस प्रदेशमा छ र दोस्रो सङ्ख्या चाहिँ अहिले हामी लुम्बिनी प्रदेशमा छ। यो लुम्बिनी प्रदेशमा दोस्रो सङ्ख्याका इँटा उद्योग रहेको ठाउँमा प्रदेश सरकारहरू गठन भएको पनि झन्डै 10 वर्ष भयो। संविधान संशोधनको कुरा आइसक्यो। अब यो नेताजीहरूलाई थाहा होला, पार्टीका साथीहरूलाई थाहा होला, माननीय मन्त्रीजीहरू सांसदजीहरूलाई थाहा होला त्यो संविधानमा के समस्या आयो, के अप्ठ्यारो भयो भन्ने विषयमा। तर आर्थिक समस्याको अहिलेसम्म यो देशमा आर्थिक समस्या आयो, यसको बारेमा पुनर्लेखन गर्नुपर्छ, यसको आर्थिक नीति बनाउनुपर्छ, यसरी उद्योगहरूलाई प्रश्रय दिनुपर्छ, यो उद्योगहरूलाई यसरी छुट दिनुपर्छ, यो विषयमा उद्योगहरूको बारेमा यो अनुसन्धान गर्नुपर्छ भन्ने बारेमा न लुम्बिनी प्रदेश सभामा कुरा उठ्छ न सङ्घीय संसदमा कुरा उठ्छ। अब हामी सम्पन्न भइसकेको हो त, अब हाम्रो आर्थिक समस्या टरिसकेको हो त, यो त होइन जस्तो लाग्छ। त्यसैले म माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, संविधान संशोधन गर्नुहोस्, त्यसमा हाम्रो आपत्ति छैन। यो संविधान ल्याउन, यो गणतन्त्र ल्याउन यी उपस्थित इँटा उद्योगीहरूको पनि केही न केही योगदान छ। कसैले प्रत्यक्ष गरेका होलान्, कसैको अप्रत्यक्ष होला। यिनको भलो कहिले हुने, यिनले कहिले यो राज्यमा आफ्नो व्यवसाय गर्न पाउने, त्यो व्यवसाय गरेर त्यो उद्योग चलाएर यिनले कहिले सम्मानित हुने, त्यो पालो कति वर्षमा आउँछ। म त्यसका लागि पनि प्रदेश सभाका माननीय सांसदज्यू, माननीय मन्त्रीज्यू र सुन्नुभयो भने बाहिर निस्किसक्नु भएको छ, म सङ्घीय संसदका मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु। म नेपालमा इँटाको इतिहासमा धेरै लामो कुरा राखिनँ। मैले पौराणिक कालदेखि लुम्बिनीकै तिलौरा कोटमा 2600-2700 वर्ष पहिला प्रयोग भएको इँटा उत्खननमा निस्केको छ। यसको आयुका बारेमा, इँटाको गुणस्तरका बारेमा, इँटा कहिलेदेखि प्रयोग भयो भन्ने बारेमा म भन्न चाहिनँ, किनभने म लुम्बिनीमै बोल्दैछु। म लुम्बिनी प्रदेशका माननीय मन्त्रीज्यूका अगाडि बोलेको हुनाले म त्यो कुरामा लामो गइनँ। र यो बाँकेको इतिहासमा पनि मैले अघि हाम्रो रामशङ्करजीलाई सोद्धा, तपाईँ यहाँको पुरानो मान्छे, बाँकेमा इँटा उद्योग कहिलेदेखि चलेको होला भनेर सोद्धा उहाँले के भन्नुभयो भने 2005 सालमा मेरो बुवाले यहाँ इँटा उद्योग खोल्नु भएको थियो। त्यो टेक्नोलोजी फरक थियो होला, यति ठुलो चिम्नी थिएन होला, तर 2005 सालदेखि यो बाँकेमा पनि इँटा उद्योग चलेको छ। मलाई अचम्म के लाग्छ भने जुन 3000 वर्षको इतिहास बोकेको इँटा त्यो अहिले प्रयोग गर्न नहुने भइराखेको छ, जसको आयु 50 वर्ष भनेर भन्छ, त्यो सिमेन्टको बिगबिक्ती भएको छ। मैले त्यो सिमेन्ट उत्पादक साथीहरूको विरोध गरेको होइन, मैले नीति बनाउने माननीयज्यूहरू, सरकार, स्थानीय तहका मेयर साहबहरूसँग आग्रह गर्न खोजेको के कुरा हो भने जसको आयु 3000 वर्ष प्रमाणित भइसकेको छ त्यो वस्तुको ठाउँमा, त्यो इँटाको ठाउँमा सिमेन्टबाट बनाइएको र त्यस जसको मापन छैन, त्यसको एउटा आकार हुन्छ, सिमेन्टले गर्दा आकार बन्छ, तर त्यसको आयुको मापन छैन, त्यसको इस्टिमेट हुन थाल्यो। त्यसको प्रयोगका लागि प्रदेश सरकारले बजेट छुट्याउन थाल्यो, त्यसको प्रयोगका लागि स्थानीय पालिकाहरूले अहिले फ्लाइएसको इँटा प्रयोग गर्ने भनेर बजेट छुट्याउन थाले, त्यसलाई योजनामा ल्याउन थाले भने
अब इँटाको के गर्ने हुन्छ? त्यो इँटा उद्योगी साथीहरू कहाँ जाने? जुन मानव स्वास्थ्यका लागि राम्रो छ, जुन प्रकृतिका लागि राम्रो छ, जसले यही देशमा उत्पादन गर्छन् त्यो उद्योगी कता जाने? त्यसको बारेमा सोच्ने बेला भयो कि भन्ने म माननीय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु।
गर्छ र जब आफ्ना गतिविधिहरूलाई नियमित रूपले उजागर गर्छ, नियमित रूपले त्यसलाई सम्पन्न र सम्पादन गर्छ, त्यो संस्थाले मात्रै गतिशीलता पैदा गर्छ र त्यो गतिशीलतामा त्यो संस्थाको तागत हुन्छ र त्यही तागतको भरमा त्यो संस्थाले आफ्ना उद्देश्यहरू प्राप्त गर्न सक्छ। गतिशीलता बिना सामर्थ्यता पैदा हुँदैन, सामर्थ्यता बिना संस्थाका आफ्ना घोषित उद्देश्यहरू प्राप्त गर्न सक्दैन। त्यसकारण तपाईँको संस्थाको मार्फतद्वारा जे गतिशीलता पैदा गर्ने र त्यो गतिशीलताको आधारमा सामर्थ्यता पैदा गरेर आफ्नो संस्थाका घोषित उद्देश्य प्राप्ति गर्ने सन्दर्भमा अधिवेशनको आयोजना गरिरहनु भएको छ। तपाईँको अधिवेशन सफलताको शुभकामना दिन चाहन्छु र यो अधिवेशनबाट गतिशीलता पैदा होस्, त्यो गतिशीलताले सामर्थ्यतामा रूपान्तरण होस् र त्यो सामर्थ्यताले तपाईँका सामु देखिएका जे जटिलता हुन् ती जटिलताहरू पैदा गर्नका लागि तपाईँहरू सफल हुनुहोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र त्यो दिशातिर यहाँको अधिवेशन जाओस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। म यहाँका बिचमा लामो समयदेखि पूर्ववक्ता साथीहरूका विचारहरू हामीले सुन्यौँ र आज नेपालको सन्दर्भमा अहिले इट्टा व्यवसायी साथीहरूका मात्र होइन, अरू अरू तहका व्यवसायी साथीहरूका भेला बैठकहरूमा जाने हो भने वा हामीले हाम्रा दिनदिनैका दैनिकीहरूलाई उपभोग गर्ने सन्दर्भमा हामीले हेर्ने हो भने हामी जानिदो ढङ्गले वा नजानिदो ढङ्गले एउटा आर्थिक क्राइसिसका बिचमा छौँ। हामीले भनौँला वा नभनौँला, राज्यले भन्न सक्ला वा भन्न नसक्ला, तर मुलुक एक प्रकारले हामीले हाम्रो प्रदेशकै सन्दर्भमा हेर्ने हो भने असारको मसान्तमा अघिल्लो आर्थिक वर्षमा राज्यले लगायत लुम्बिनी प्रदेश सरकारले आफ्नो तर्फबाट लन्च गरिएका आयोजनाहरू परियोजनाहरूको भुक्तानी करिब 2.5 अरब भुक्तानी तिर्न नसकिरहेको परिस्थितिका बिचमा राज्य छ। चाहे सङ्घीय सरकारको सन्दर्भमा होस्, त्यहाँ पनि त्यही ढङ्गको सङ्कट पैदा भइरहेको छ। अर्थात् नेपालको अर्थतन्त्र यतिखेर एक प्रकारले भन्ने हो भने मूर्छित अवस्थामा अगाडि बढिरहेको छ। त्यसका प्राकम्पनहरू अर्थतन्त्रलाई चलायमान बनाउने सङ्घ संस्थामा प्रकट हुनु, त्यहाँ देखा पर्नु र त्यसका नकारात्मक प्रभावहरू वा सकारात्मक प्रभावहरू प्रकट हुनु एक प्रकारले बाध्यात्मक स्वाभाविकता हामीले भोग्नु परिरहेको बिचमा तपाईँहरू यो अधिवेशन गरिरहनु भएको छ। अघि पूर्वक्ता मित्रले भने जस्तै उत्तर र दक्षिणमा ठुला शक्तिशाली राष्ट्रहरू छन्, बिचमा हामी सानो राष्ट्र छौँ, 3 करोडको नजिक नजिकको जनसङ्ख्या छ, त्यसमा पनि ठुलो एक चौथाइ जनसङ्ख्या विदेशीको बेला हामी आर्थिक क्राइसिसमा कसरी उभियौँ, यो प्रश्नको उत्तर खोज्नु पर्दछ, यसभित्र छलफल र बहस चलाउनु पर्दछ भन्ने ढङ्गको विचारहरू प्रकट भए। स्वाभाविक ढङ्गले यही विचारको वरिपरि नेपालको अर्थतन्त्रका सन्दर्भमा हामीले बहस गर्नुपर्नेछ, बहसका पक्षमा आफ्ना विचारहरू प्रकट गर्नुपर्नेछ। हामी यति थोरै जनसङ्ख्या भएको मुलुक, दुई ठुला शक्तिशाली मुलुकहरूको आर्थिक स्तर जे ढङ्गले वृद्धि गरिरहेका छन्, जे ढङ्गले आर्थिक सफलता हासिल गरिरहेका छन्, त्यो सफलताको लाभ लिन हामी किन चुकिरहेका छौँ र किन हामीले सानो जनसङ्ख्याभित्र, हामीले सानो भूगोलभित्र, सानो जनसङ्ख्या रहेको मुलुकभित्र हामीले दुईटा हाम्रा छिमेकी देशहरूले आर्थिक उन्नति गरिरहेको बेला त्यसको लाभ किन लिन सकिरहेका छैनौँ, यसमा हामीले बहस गर्नुपर्छ भन्ने उहाँको विचारसँग मेरो सहमत छ। वास्तवमा हामीले हाम्रो विचारलाई आज त्यहीँ केन्द्रित गर्नुपर्नेछ। यति सानो मुलुक, यति थोरै जनसङ्ख्या भएको मुलुकभित्र यी आर्थिक क्राइसिसका प्राकम्पनले हामीलाई किन हानिरहेका छन्? यसको एकमात्र उत्तर छ कि हामीले चाहे राणा शासनकालदेखिका कुरा गरौँ, चाहे पञ्चायतका कुरा गरौँ, चाहे बहुदलका कुरा गरौँ, चाहे गणतन्त्र प्राप्तिका पछाडिका कुरा गरौँ, यी सबै राजनीतिक परिवर्तनका घटनाक्रमहरू र आज मुलुकको आर्थिक अवस्था यो दिशातिर अगाडि बढ्नुको पछाडिको मूल कारण भनेको हामीले राजनीतिक स्थिरता दिन सकेनौँ। मुलुक राजनीतिक अस्थिरताको शिकार बन्यो। एउटा मन्त्री 2 महिनामा परिवर्तन हुन्छ, अर्को मन्त्री 2 महिनामा परिवर्तन हुन्छ, अर्को सरकार 3 महिनामा परिवर्तन हुन्छ र एकले अर्काले बनाएका राम्रा सकारात्मक कुराहरूलाई टिप्ने भन्दा पनि अघिल्ला सरकारको अविच्छिन्न उत्तराधिकारी हो भन्ने ढङ्गले पछिल्ला सरकारले नबुझ्ने र नेताका, मन्त्रीका, प्रधानमन्त्रीका सनदका भरमा नीति निर्माण गर्ने जुन दुष्चक्रमा मुलुक अगाडि बढ्यो, त्यसको परिणाम हाम्रो आर्थिक स्थितिमा, आर्थिक अर्थतन्त्रमा पनि त्यसको प्रभाव पर्यो। त्यसकारण म के कुराको पैरवी गर्नुपर्छ हामी सबैले भन्दा, अब मुलुकलाई आर्थिक स्थायित्वतिर लिने हो भने, आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउने हो भने, हामीले भनेको समाजवाद ल्याउने हो भने, समाजवादको आधार के हो भन्दा राष्ट्रिय पुँजीको विकास गर्दै मुलुकलाई औद्योगिक क्रान्तिको दिशातिर लिएर राष्ट्रिय पुँजीको निर्माण गर्दै मुलुकलाई हामीले समाजवादमा लैजाने कुरा जे संविधानमा हामीले लेखेका छौँ त्यो कुरालाई पूर्णता दिने हो भने मुलुकमा बलियो राष्ट्रिय शक्ति आवश्यक छ। अब 2 सिट भएका, 3 सिट भएका, 4 सिट भएका, 5 सिट भएका पार्टीहरूले मन्त्री नदिने भने सरकार ढालिदिने परिस्थितिका बिचमा हामी उभियौँ। त्यो अस्थिरताले सम्पूर्ण तन्त्रमा हामीलाई प्रभाव पार्यो। त्यसकारण यसपटक हामीले भन्यौँ, लोकतन्त्रमा यस्तो कुरा बिरलै पाइन्छ, दुईटा प्रमुख प्रतिस्पर्धी पार्टीहरू मिलेर सरकार बनाउनु पर्ने ठाउँमा हामी उभियौँ। हामी किन उभिएको हो भन्दा कङ्ग्रेस र एमाले दुईटा ठुला पार्टीहरू दुनियाँलाई थाहा हुने गरी भनेका छन्, उनीहरूले गठबन्धन निर्माण गर्दा पनि 84को निर्वाचनमा कङ्ग्रेस र एमाले आम्ने सामने भिड्ने हो, हामी एकअर्काका प्रति प्रतिस्पर्धा गर्ने नै हो भनेर घोषणासहित अहिले दुईटा ठुला पार्टीहरू संसदीय परम्परामा बिरलै देखिने गरी गठबन्धन गरिरहेको बेला यो गठबन्धन गर्नुको पछाडिको मूल कारण पनि के हो भने राजनीतिक अस्थिरता जे ढङ्गले प्रकट भयो हाम्रै प्रदेशमा भन्ने हो भने यो 2 वर्षको अवधिमा 4वटा मुख्यमन्त्री बन्ने परिस्थिति बन्यो। यो राजनीतिक अस्थिरताका कारणले गर्दा हाम्रो अर्थतन्त्र चलायमान बन्न सकेन। हाम्रो अर्थतन्त्रका सहयोगी सङ्घ संस्थाहरूमा देखिएका पीर मर्काहरूलाई सम्बोधन गर्ने गरी नीति निर्माण गर्ने भन्दा पनि सत्ता बचाउने र सत्ता भत्काउने खेलमा हाम्रो ध्यान केन्द्रित भयो, जसको परिणाम हाम्रो अर्थतन्त्रमा यसले नकारात्मक परिणाम ल्यायो। त्यसकारण हामीले यो संविधान संशोधन गर्ने कुरा गरिरहेको बेला पनि मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने कुरा नै हो त्यसको पछाडिको मूल राज। किनकि हामीले हाम्रो संविधान प्रयोगका 8 वर्षका अनुभवहरूले केही केही कुरा हाम्रा सिकाइहरू भए, हाम्रा भोगाइहरू भए, ती सिकाइ र भोगाइहरूलाई हामीले सम्बोधन गर्ने गरी र खास गरी मुलुकको राजनीतिक स्थायित्व कायम गर्ने गरी हाम्रो निर्वाचन प्रणालीमा देखिएका केही डिफेक्टहरू, हाम्रो राजनीतिक दल सम्बन्धी देखिएका केही ऐनहरूका डिफेक्टहरूलाई हामीले संशोधन गरेर स्थायित्वको पक्षमा राजनीतिक स्थायित्व कायम गर्ने, राजनीतिक स्थायित्वका आधारमा मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने कुराकै पछाडिको राज संविधान संशोधनको कुरा पनि हो भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। म साथीहरूका बिचमा अघि साथीहरूले जे जे समस्याका बारेमा चर्चा गर्नुभयो, मूल कुरा म 3 महिना 4 महिना मन्त्री भएँ। त्यो 4 महिना मन्त्री हुँदा मेरो मनोविज्ञान के हुन्थ्यो भन्दाखेरि यो सरकार ढलिहाल्ने हो कि, मन्त्री आज खुस्किने हो कि भोलि खुस्किने हो कि, चिन्ता त्यहाँ बढ्ता हो। मुलुकको शैक्षिक क्षेत्रभित्र देखिएको लुम्बिनी प्रदेशको सन्दर्भमा शैक्षिक क्षेत्रभित्र देखिएका समस्याहरू समाधानका सन्दर्भमा मेरो दिमाग सृजनात्मक रूपले सृजनशील ढङ्गले चलायमान हुनुभन्दा म मन्त्री कति दिन हुने हो भन्ने कुराले हीनताको एक प्रकारको झस्किनुपर्ने बाध्यताका बिचमा मन्त्रीहरू बन्ने परिस्थिति हामी कहाँ छ। अनि त्यस्तो मनोविज्ञान बनेको मन्त्रीले बनाउने योजनाहरू, बनाउने कार्ययोजनाहरूले समस्या समाधानको ढोका खोल्दैन। र आज हाम्रो अर्थतन्त्रभित्र तपाईँ जुनसुकै व्यवसाय, उद्योग व्यवसाय चलाइरहनुभएका साथीहरूको बारेमा पनि राज्यको तर्फबाट म तपाईँहरूलाई भन्न चाहन्छु, अलिकति अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरि हाम्रो अर्थतन्त्रले एउटा लय पक्रिँदै थियो। त्यतिखेर अलिकति सोच विचार गरिकन यो अर्थतन्त्रलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने र मुलुकलाई परिवर्तन लैजाने गरी त्यतिखेर अलिकति नीति कार्यक्रम अर्थतन्त्रका सन्दर्भमा बनाएको थियो। त्यस पछाडिका सरकारहरू हामीले हेऱ्यौँ, मुलुकको बजेट निर्माण गर्ने ठाउँमा, गोप्य ठाउँमा केही ठुला घरानिया व्यापारीहरू गएर उनका इन्ट्रेस्टमा बजेट बन्ने परिस्थितिको निर्माण भयो।
भोलि बजेट आउँदैछ, आज राति करका दर रेटहरू फेर्ने परिस्थितिका बीचमा पनि हामीले भोग्यौँ। र एक प्रकारले भन्ने हो भने अरूलाई दोष दिने भन्दा पनि राजनीतिक तहमा भएका राजनीतिक नेतृत्व गर्ने मान्छेहरूका गलत चिन्तन, गलत व्यवहार र आत्मकेन्द्रित सोचका कारणले गर्दा मुलुकको अर्थतन्त्र आज यो अवस्थामा आएको छ र त्यसको प्रभावमा तपाईँहरू पर्नुभएको छ।
महासङ्घका केन्द्रीय अध्यक्ष शङ्कर बहादुर सरज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी इँटा मायाको चिनो ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ईटा उद्योग महासङ्घका केन्द्रीय महासचिव यसै गरी नेपाल ईटा उद्योग महासङ्घका पूर्व उपाध्यक्ष सफर अली मियाका प्रमुख अधिकृत श्री रमेश बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल ईटा उद्योग महासङ्घका केन्द्रीय सदस्य श्री टङ्क बुढा। यसै गरी अलिपुर एसोसिएसनका केन्द्रीय द्वितीय उपाध्यक्ष श्री कर्ण केसीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पशु स्वास्थ्य केन्द्र तथा परामर्श सेवा बाँकेका निर्देशक श्री उमेश शर्मा, जानकी खोरी ईटा उद्योग व्यवसायी सङ्घका अध्यक्ष श्री ओम ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपालगञ्ज उपमहानगरपालिका। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन लोकप्रिय सन्देश राष्ट्रिय दैनिकका पत्रकार दिनेश ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो।
त्यसै गरी सत्यम खबर .कमका पत्रकार चन्द्र चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। लक्ष्मी धनुषाका प्रोप्राइटर श्री सत्यम कुमार नायकज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री प्रकट कृपालज्यूलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर बाँके जिल्लाका प्रमुख जिल्लाधिकारी श्री खगेन्द्र प्रसाद रिजालज्यूको उपस्थिति भएको छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गर्ने क्रममा कान्तिपुर पत्रिकाका वरिष्ठ पत्रकार जे पाण्डेज्यूको गरिमामय उपस्थिति रहेको छ, उहाँलाई विशेष स्वागत सम्मान गर्दै मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिदिन हुन हाम्रा यस इँटा व्यवसाय सङ्घका अध्यक्ष तथा यस कार्यक्रमका सभाध्यक्ष देवबहादुर ओलीज्यूलाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिन हुन यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी।
म बाँके जिल्ला इँटा व्यवसायी सङ्घ बाँके तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न पनि चाहन्छु। छोटकरीमा मैले सम्बोधन गरेँ। बाँकी तल रहेका मेरा प्यारा, मेरा आफ्ना र हाम्रा बाँके जिल्लाका एकदम लगनशील, अनुशासित, नैतिकवान इँटा व्यवसायीका सदस्यहरूलाई मेरो आज 3 वर्ष कार्यकालमा एउटा चाहिँ यो सुवर्ण अवसर पारेर जुन हामीले कार्यक्रम गरेको छ, यसमा धैर्यको साथ बसिदिनु भयो, उपस्थिति भइदिनु भएको छ, उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। मैले समयमा मलाई अलिअलि अपुरो लागिरहेको थियो, कहाँ जानुभएछ हाम्रो बाँके जिल्लाका अभिभावक, हाम्रा एकदम नजिकका अभिभावक सिडिओ साहब भनेर मलाई खुल्दुली लागेको थियो। सिडिओ साहब आउनुभयो तब मैले यो कार्यक्रम गरेको लागे जस्तो लागिरहेको छ अहिले मलाई।
किनभने सिडिओ साहबलाई भन्नुपर्ने र उहाँसँगै हाम्रो चाहिँ समस्या आइरहने भएको कारणले मैले मन्त्री साहबहरूलाई भन्नुभन्दा सिडिओ साहबलाई सम्बोधन गर्दै एउटा जटिल समस्या छ। सिडिओ साहब हजुर भर्खर आउनुभएको छ, हामीले यस्ता धेरै सिडिओ साहबलाई ज्ञापन पत्र बुझायौँ, धेरै रोयौँ, धेरै करायौँ, तर सम्बोधन कहिले हुँदैन। एकचोटि गुरुबाङ सिडिओ साहब हुँदाखेरि मात्रै समस्याको समाधान भएको थियो, त्यसपछि हाम्रा समस्या समाधान भएनन्। भारतीय नागरिकको जटिल समस्या म छोटकरीमा, खाना तयारी भएको छ त्यस कारणले म छोटकरीमा भन्दैछु। भारतीय नागरिकले हामीसँग उद्योगीसँग 8 लाख 10 लाख पेस्की रकम उठाउँछ, उनीसँग हामी तमासो पनि गर्छौँ सिडिओ साहब, कागज पनि गर्छौँ, एग्रिमेन्ट पेपर पनि गर्छौँ, तर उसले एउटा सञ्जाल छ। त्यो सिडिओ साहबलाई मैले भन्न चाहन्छु, व्यक्तिगत रूपमा भन्न चाहन्छु, सामूहिक रूपमा भन्न चाहन्छु, त्यो चिठी त्यो उसले ठेकेदारले के गर्छ भने इन्डियामा एउटा सञ्जाल छ, त्यो गिरोह छ, त्यसले गएर उहाँ निवेदन हाल्छ र हामी कहाँ यहाँ आएका लेबरको ठेकेदारले यहाँ ल्याउँछ, पुर्याउँछ, पेस्की 8 लाख लिएको हुन्छ र पुर्याएर काम सुरु मात्रै गरेको हुन्छ र एउटा गिरोहमा निवेदन हाल्छ र भन्छ बाँकेको फलानो इँटा उद्योगमा मेरो नागरिकलाई बन्दी गराएर खाना नदिएर काम गराएको छ भन्छ। त्यस कारणले अनि सिडिओ माथि कहाँबाट चिठी आउँछ सिडिओ साहब कहाँ, सिडिओ साहबले प्रहरीलाई खटाउनुहुन्छ, प्रहरी राति 12 बजे गएर हाम्रो उच्च उद्योगको लेबर खाली गरा भन्छ र उद्योगी डरले थरथर भएर यो राति 12-1 बजे चाहिँ त्यो लेबरलाई हामी भन्सारमा पठाउँछौँ, आफ्नो भाडा दिएर 8 लाख रुपियाँ पनि गयो, त्यो भाडा पनि गयो र हामी त्यहाँ गएर पुर्याउँछौँ। अनि बादमा पछि आएर हामी बुझ्छौँ, बुझ्दाखेरि केही हुँदैन, त्यो एउटा फेक डकुमेन्ट हुन्छ। यो हाम्रो मात्रै समस्या होइन, कपिल वस्तुदेखि लिएर यो तराई क्षेत्रमा धेरै चलेको छ, पैसा कमाउने एउटा गिरोह छ। सिडिओ साहब हजुरको पालामा पनि अब हाम्रो उद्योग सिजन आउँदैछ, यो समस्या हजुरको पालामा पनि आउँछ। म राति तपाईँको हजुरको दिउँसो 1 बजीदेखि रातिसम्म हजुरको ढोका ढकढकाउन आउनेछु, अफिसको ढोका ढकढकाउन आउनेछु। त्यतिखेर सिडिओ साहबले यो इँटा भट्टाको अध्यक्ष हो, यो समस्या सदस्य हो, यसलाई समय दिन नभनिदिनु होला, मेरो अनुरोध छ। यो विगतमा यस्ता घटनाहरू घटेका छन्। दोस्रो समस्या मन्त्रीज्यूलाई, यो इँटा उद्योगीहरूको आँसु कहिले पुछ्नुहुन्छ? तपाईँहरू क्याबिनेटमा बैठक चलाउँदै गर्दा, संसदमा बैठक चलाउँदै सभा हलमा बैठक चलाउँदै गर्दा हामी मोबाइलमा हेरिरहेका हुन्छौँ, टिभीमा हेरिरहेका हुन्छौँ। इँटा व्यवसायी सङ्घको हक हितको लागि कहिलेकाहीँ इँटा भनेर शब्द निकालिदिनुहुन्छ कि भन्ने अनुरोध हामीलाई चाहिँ आशा लागेको छ। कहिले त्यो सभा हलमा हाम्रो इँटा उद्योगीको संसद सम्बोधन हुँदैन। के हामी इँटा उद्योगी नेपालका नागरिक होइनौँ? हामीले त यस्तो पनि गरेका छौँ। मेरै उदाहरण छ, म अफगानिस्तानमा 3 लाख रुपियाँ तलब खाएर बसेको मान्छे हो। म नेपालमा आएँ, म उद्योग चलाउनुपर्छ, म उद्योगी हुनुपर्छ भनेर मैले उद्योग खोलेँ। आज म किन आएछु नेपालमा, किन चलाएछु उद्योग भन्नेमा पुगिसकेको छु। भन्नुहोस्, मैले किन गल्ती गरेँ? मैले बाहिरको देशको डलर रकम ल्याएर नेपालमा राखेँ, उद्योग चलाएँ, तर मैले गल्ती गरेँ। राज्यलाई कर तिरेको छु, तर मलाई सम्बोधन गर्दैन, सहयोग गर्दैन राज्यले, मन्त्रालयले गर्दैन, मन्त्रीले गर्दैन, सङ्गठनले गर्दैन, सङ्घले गर्दैन। यो के हो? हामी कहिले पुछ्नुहुन्छ उद्योगीको आँसु? मन्त्रीज्यू, मेरो कुरालाई चाहिँ विशेष ध्यान दिनुहोला। कहिले पुछ्नुहुन्छ यो उद्योगीको आँसु? यसको समस्या कहिले बुझ्नुहुन्छ? कहिलेकाहीँ हामीलाई पनि जवाब दिनुहोस्, अनुरोध छ, मेरो विनम्र अनुरोध छ। अर्को समस्या छ, बजार कहिले दिनुहुन्छ? उद्योग चला भन्नुहुन्छ, लाइसेन्स बाँड्नुहुन्छ, बजार कहिले दिनुहुन्छ? तपाईँले निर्माणमा चाहिँ कहिले कुनै चाहिँ विकासका कामहरू ल्याउनुहुन्न, कहिले दिनुहुन्छ बजार? र हामी इँटा कहिले बेच्छौँ? र हामी आफ्नो ऋण कहिले तिर्छौँ? र जग्गा हामी कहिले वापस गर्छौँ ब्याङ्कबाट? र हाम्रो परिवारको गहनापातहरू कहिले वापस गर्छौँ? हामी बालबच्चा कहिले पढाउँछौँ? र हामीले हाम्रो बच्चालाई उच्च शिक्षा कहिले दिन सक्छौँ? अब हजुरहरूले बोल्नुहुन्न कहिले पनि इँटा व्यवसायी सङ्घको अथवा उद्योगीको हक हितमा। उद्योगी मैत्री नियम नीति नियम कहिले बनाउनुहुन्छ? कहिले बनाउनुहुन्न। खालि चाहिँ अन्य अन्य नीति नियम बनाउनुहुन्छ, कहिले बनाउनुहुन्छ उद्योगी मैत्री? उद्योगीको लागि हक हितको लागि कहिले बनाउनुहुन्छ? यो मेरो अनुरोध हो। कहिलेकाहीँ संसदमा तपाईँहरूको सभा चलिरहेको बेला कहिलेकाहीँ यसो कुरा निकालिदिनुहोस् न, इँटा उद्योगी पनि छन्, साह्रै मर्कामा छन्, साह्रै पीडामा छन्, यिनी जग्गा लिलाम गरेर बसेका छन्, त्यसले गर्दा उनीहरूलाई पनि राहत दिनुपर्छ भनेर कहिले शब्द निकालिदिनु हुनु अनुरोध गर्दै अर्को समस्या छ, हामीले कुनै निकाय छैन बाँके जिल्लामा। म इँटा उद्योगीको एउटा अभिभावक भएर आएपछि 3 वर्षको कार्यकालमा वडादेखि लिएर नगरसम्म हाम्रो नगर प्रमुखजी हुनुहुन्छ, हाम्रो समस्याको लागि धेरै कुरा गर्नुभयो, तर खै कुरा मात्रै सीमित भयो। हाम्रो इँटा कहाँ लगाइदिनुहुन्छ? के कङ्क्रिट मात्रै लगाउने हो? इँटाको आयु कति छ? खै हामीलाई चाहिँ बनेको हामीले बुझाएका छौँ ज्ञापन पत्रहरू, सम्बोधन हुँदैन। हामी चिच्याउँछौँ मात्रै, कराउँछौँ मात्रै, बास बाँकी केही पनि छैन। हो, यस कारणले गर्दाखेरि गुनासै गुनासा छ। हो, नेपालको समस्या छ, समस्या नभएको ठाउँ निकास पनि आउँदैन, समस्या छ, हामी पनि बुझ्छौँ। त्यसैले त हामीले राज्यलाई अथाह कर बुझाएका छौँ। कर बुझाएर मात्रै राज्य चल्दैन, राज्यका नागरिकको पनि उद्योगीको पनि संरक्षण गर्नु पर्यो भन्ने भन्दै मैले अलि धेरै बोल्ने समय मसँग पनि छैन। साथीहरू आत्तिनु भएको छ, धेरै टाढाबाट आउनुभएछ। हेर्नुहोस् त, बाँकेलाई माया गरेर प्रायोजनको रूपमा सुनसरीबाट र इन्डियाबाट कोइलाको एउटा चाहिँ साउजी आएर हाम्रो उद्योगमा बाँके जिल्ला त एक्टिभ सङ्गठन रहेछ, बाँके जिल्ला त एकजुट इँटा उद्योगी रहेछ, बाँके जिल्ला त अनुशासित इँटा उद्योगी रहेछन् भनेर उहाँ आएर यस जिल्लामा आज यस कार्यको मुख्य प्रायोजक भएर बस्नुभएको छ। उहाँको कोइला गुणस्तरीय छ या कस्तो छ त्यो उहाँको पछि यस्तै प्रवीण परिवार पनि हुनुहुन्छ। मैले सबैलाई सम्बोधन गर्नुपर्छ। म यो इँटा व्यवसायी सङ्घ बाँकेको अध्यक्ष हो, उहाँ होइन भने भोलि उहाँले मलाई चाहिँ एउटा प्रश्न उठाउनुहुन्छ। बाँकी कुरा धेरै कुरा मैले गर्न चाहेन। छोटकरीमा सबैभन्दा पनि मन्त्रीज्यूलाई र सिडिओ साहबलाई मैले अरू बाँकी कुरा भेट विस्तारमा गर्नेछु। ज्ञापन पत्र त सिडिओ साहबकोमा सायद इँटा व्यवसायी सङ्घ बाँकेको मात्रै मलाई त धेरै त म भन्दिनँ, एक चाङ 2 दर्जनभन्दा बेसी इँटा व्यवसायी सङ्घका मागका चाहिँ विभिन्न समस्याका चाङ होलान् र बाँकी मन्त्रालयहरूमा त कुनै मन्त्रालय बाँकेले छोडेको छैन। बाँके प्रदेशदेखि केन्द्रसम्म एकल गएको छ, एकल गएर बुझाएको छ, तर सम्बोधन हुँदैन, सम्बोधन हुँदैन। किन हुँदैन? किनकि हामीले नैतिक रूपमा ट्याक्स तिर्छौँ, अनुशासित भएर कर बुझाउँछौँ, त्यो कारणले हो नभएको। नभएर यदि विद्युतको जस्तो अहिले परिवेशको जस्तो गरेको भए सायद हामीलाई सम्बोधन गर्थ्यो होला, हामीलाई बोलाउँथ्यो होला, तिमीहरू पनि आऊ, तिम्रो माग के हो हामी कुरा गर्छौँ भन्थ्यो होला। के हामीले इँटा र ट्र्याक्टर लिएर अब बाँकेका मुख्य मुख्य कार्यालय अगाडि धरना राख्नुपर्ने हो, इँटा ठोक्नुपर्ने हो बाटोमा? यो गर्ने हो भने त्यही बाटो अप्नाउन हामी तयार छौँ। तर हामी अनुशासित हौँ, उद्योगी मध्ये सबभन्दा अनुशासित इँटा उद्योगी हो। जे भने त्यो काम गरेका छौँ, जहाँ बुझा भने त्यहाँ भनेको छ, मन्दिर बना भन्छ हामी मन्दिरमा दिन्छौँ, पर्खाल बना भन्छ त्यहाँ दिएका छौँ, यहाँ सहयोग गर भन्छ त्यहाँ गरेका छौँ, ट्राफिकमा यस्तो गर भनेको छ त्यो गरेका छौँ, तर हाम्रो माग हुँदैन। अब हुनुपर्छ। यही मञ्चबाट भने इँटा उद्योगी बाँकेका साथी हो, अब यसरी लुक्यौँ भने, हामी बस्यौँ भने, सधैँ डोमिनेट बस्यौँ भने हाम्रो घर जग्गा जान्छ, परिवारले लगाउने गहना पनि जान्छ, छोराछोरी पनि जान्छन् र हामी एक दिन खाली झोला बोकेर बाहिर जान्छौँ भन्दै मैले केही कुराहरू भन्दै अब 22औँ यो जुन साधारण सभा र सातौँ अधिवेशनले यस्तो नेतृत्व चुनोस् जसले समय दिन सकोस्, जो राज्य सरकारका चाहिँ संयन्त्रसँग टक्राउन सकोस्, उहाँसँग प्रष्ट रूपमा कुरा राख्न सकोस्, त्यस्तो व्यक्ति ल्याएर चाहिँ प्रतिनिधि चुनौँ, सबैजना मिलेर एकजुट भएर जाउँ। अबको बाँके केन्द्रमा नमुना भइसकेको छ। केन्द्रले बाँकेलाई पहिला सम्बोधन गर्ने गरेको छ अहिलेको परिवेशमा। त्यो तपाईँ हामी एकजुट भएर हो। अब योभन्दा हामी हाम्रो सम्पत्ति बचाउनतिर एकजुट हुनुपर्छ। सम्पत्ति बचाउनलाई एकजुट हुनलाई हामी अनुशासित र नैतिक हुनुपर्छ भनी भनाइराख्दै आजको कार्यक्रममा सबैजना आउनुभयो र केही कुराहरू हामीले सुन्यौँ र हजुरहरूले भन्नुभयो, हामीले हजुरलाई सुनायौँ, गुनासो गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, धेरै समस्याहरू उजागर गऱ्यौँ। तर कति समस्याहरू समस्या समाधान होला नहोला, तर फेरि लास्टमा अनुरोध, सिडिओ साहब र मन्त्रालयको मन्त्रीज्यूहरूलाई म भने बाँके जिल्लामा साह्रै पीडित उद्योगीहरूमध्ये नम्बर 1 मा पर्ने इँटा उद्योगी हो। त्यसको समस्या समाधानप्रति हजुरहरू पनि केही पर्सेन्ट जिम्मेदारी भइदिनु भयो भने हजुरहरूलाई पनि उपरवालाले श्री बागेश्वरी माताले सधैँ रक्षा गर्नेछन् भन्दै जय उद्योग भन्दै यो उद्योगीलाई बागेश्वरी माताले अब आउँदो पिरियडमा सम्पत्ति जम्नमा र एकदम उद्योगलाई फस्टाउनमा सहयोग गरौँ, उहाँको कृपा रहोस् भन्दै जय बागेश्वरी माता, जय उद्योग। र अब सबैलाई धन्यवाद दिन चाहन्छु। सबैलाई आजको कार्यक्रममा जे जे जस्तो भयो सबैलाई धन्यवाद दिएको सँगसँगै आजको कार्यक्रम यहाँनिर समापन भएको म घोषणा गर्दै र हाम्रो अलिकति जस्तो छ होटल उसले बाटिकाले हामीलाई यो सेवा सुविधा दिने मौका दिएको छ। होटल बाटिकालाई पनि म धन्यवाद दिँदै र होटल बाटिकामा कार्यरत कर्मचारीहरूलाई पनि धन्यवाद दिँदै राम्रो र मिठो खाना खुवाउनुहुन्छ र न्यानो बिस्तारामा बसाल्नुहुन्छ भन्दै मैले सबैलाई धन्यवाद दिँदै म बिदा भएँ। हवस्, धन्यवाद। हवस्, जय।